So what's up guys, welcome back. र फेरि आइसक्यो म आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र म यहाँ तपाईँहरूलाई यस्तो हो यताको वेदर हेर्न, अहिले यस्तो कस्तो उज्यालो आएको यस्तो छ क्या, अनि यस्तै छ, यस्तै छ, यस्तो छ गाइस। र यस्तै छ यताको वेदर। र अहिले चाहिँ हामी अघि काममा यहाँ आइपुगिसक्यौँ। र के हुन्छ, पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने पक्कै थाहा काम हुँदैन। सो त्यही भएर के हुन्छ आजको भिडियोमा तपाईँहरूलाई म देखाउने छु। अहिलेसम्म मेरो भिडियोहरू एकदम डाउनफल चलिरहेको छ र ठिक छ, त्यही नि अहिले डाउनफल चलोस् कि जेसुकै चलोस् त्यो कुरा इग्नोर गरेर रेगुलर भिडियो बनाउने काम हो मेरो। ल वान डे र डे वान र वान डे होइन। ल त्यही भएर आजको काम के के हुन्छ देखाउने नै छु गाइज। सो गाइज, र अहिले चाहिँ हामी फर्किँदै कामबाट कति बजे, 10:30 11 बज्यो।
11 बजी।
र अहिले 11 बजिसक्यो। हामी बिहान काममा आएको 5:30 बजे आइपुगेर अनि 5:30 भन्दा नि अलिक 5:30 बजे आइपुग्यो, काम साम गरियो। र अहिले 11 बजे खाना खानालाई घर फर्किसक्यो हामी। र 2:30 बजे आइपुग्ने भनेको सबले। र आज चाहिँ हाम्रो त्यो जाले रड बुन्ने हो काम चाहिँ। र यी चुरोट खाने हुन्छ, यी चुरोट चाहिँ स्वास्थ्यको लागि हानिकारक छ है, त्यो तपाईँहरूलाई थाहा होला। ल गाइस, यस्तो है घाम डह्रो आज चाहिँ। हिजोको त्यो बेलुका बेलुका 3-4 बजे लागेको भन्दा त अहिले त खप्न सक्ने छ है घाम है। अहिले के मामा, अहिले त अलिक खप्न सकिन्छ है अहिलेको घाम। अहिले लगातार सबै जति धेरै गरेर जानुपर्ने हो खास गरी। ल सो गाइस त्यही हो, अब म घरतिर लाग्छु, मामालाई पुऱ्याउँछु, घरतिर लाग्छु, खानासाना खान्छु, म आँप खान्छु अहिले। ल के हुन्छ गाइस हेरौँ। So what's up guys, welcome back. र अहिले हामी कामतर्फ जान लाग्यो। यसरी भिजाएर यत्तिको गर्मी छ है, यत्तिको भिजाएर नि अझै तातो तातो छ भने चाहिँ कतिको गर्मी छ बुझ्नु नि तपाईँ आफै। मामाले चाहिँ साइकल चलाउन निकालिदिनु भइसकेछ।
निकालिदिन्छ।
र अहिले चाहिँ हामी कामतर्फ लाग्न लाग्यो 2:30 बजेको काममा। 12 बजे घाम खप्न सकिन्छ होला, तर 2 बजेको सकिन्न त्यत्तिकै यस्तो चुहिरह है।
नछो यहाँ।
ल गाइस के हुन्छ आज, अघि चाहिँ देखाउन नि पाइएन। र अब घाममा झन् झन् कसरी मोबाइल तात्तिन्छ कि, सो त्यही भएर मैले भिडियो देखाउन नपाएको। यस्तो हो त
मोबाइल थर्केर छोड्यो भनेको अहिले आइहाल्छ।
लाइनै छैन। ल गाइस हावा पनि चलिरह, त्यता हामी त्यता जान्छौँ र के के हुन्छ तपाईँहरूलाई म देखाउने प्रयास गर्छु है त गाइस। ल गाइस हामी चाहिँ 2:30 भइसक्यो र हामी यहाँ आइसक्यौँ। र यहाँ बाहिर आएको मान्छे नआएसम्म र उताबाट चाहिँ ठुल्बा आउँदै हुनुहुन्छ। यता चाहिँ यहाँ भित्र चाहिँ हावै चल्दैन कि, यस्तो कम्पाउन्डले घेरेको कि पुरै पुरै कम्पाउन्डले घेरेको कि यस्तो तरिकाले। उता पनि पुरै कम्पाउन्डले घेरेको, एक थोपा हावा चल्दैन। अनि गर्मी त यस्तै भइहाल्छ झन् त्यही माथि कम्पाउन्डले घेरेको कारणले। यसो त्यही हो। यो चाहिँ यो हामी चाहिँ पहिला चम्पानगर स्कुल पढ्दा र यो स्कुलमा यहाँ आएर आँप टिपेर खाएर जान्थ्यो कि। यहाँ पिच रोडै बनेको थिएन क्या, पिच रोडै बनेको थिएन कि, पिच रोडी बनेको थिएन। यहाँ यो मकै पनि थिएन, यो आँपको उटो हामी झार्थ्यौँ। यता घरहरू पनि यस्तो बनेको थिएन, यो घर पनि बनेको थिएन, यो कम्पाउन्डको झन् कुरै नगरौँ, त्यस्तो खतरा थियो। म चम्पानगर पढेको त्यस्तै 4 कक्षा, 3-4 कक्षामा होला। ल आज के के आज काम भनेको त्यही रड बुन्ने हो, के हुन्छ हेरौँ ल त। सो गाइस र अहिले चाहिँ हामी घर फर्किँदै, किनभने अब भलिबल खेल्न जाने हो र 40 जति भयो, 5:40 र घरतिर अब भलिबल खेल्न चलिदिन्छ। अहिले चाहिँ मामाको कि चलाउनु पर्ला, अघि मैले चलाएँ। ल आजलाई यति नै गरौँ। सो गाइस हामी चाहिँ कामबाट हिँडिसक्यौँ र अहिले आधा बाटो आइपुगिसक्यौँ। र अहिले चाहिँ हामी भलिबल खेल्नलाई जाँदैछौँ। भलिबल खेल्ने हो, अर्जुनहरूलाई कल हालिसक्यो आऊ भनेर। र के के हुन्छ भलिबल खेलेको चाहिँ भिडियो बनाउन मिल्दैन होला आज, किनभने सो के हुन्छ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो?
र आज रड बुन्ने काम धेरै गऱ्यो, 5:40सम्म गऱ्यो। आजकल काम छ अनि आज घामले साथ दियो र त्यही हो खुसीको कुरा त है। के हुन्छ देखाउने नै छु। र अहिलेसम्म चाहिँ तिनचोटि चारचोटि साइकल त्यो चेन फुसिसक्यो।
के भयो कि
चेन ढक भयो क्या, आँडे आँडे चल्यो क्या, पेल्नु पेल्नु। ए अर्कोतिर चढायो तपाईँ, बाङ्गो बाङ्गो चलाएपछि त्यही त हो नि।
हेर कस्तो।
रोक्नु रोक्नु। सुस्तारी पहिला सुस्तारी। अब हेर्न सक्नुहुन्छ गाइस, कालो यस्तो हात चाहिँ होइन, पिच र त्यो म्याच खायो कि पुरै।
गाडी जानु पर्यो।
ल अहिले चाहिँ हामी त्यता जान्छौँ र अर्जुनहरूलाई भेट्छौँ होला सायद, के हुन्छ हेर्दै गर्नु है त गाइज। सो गाइज अहिले घर पनि आइपुगिसक्यो र हेर्न सक्नुहुन्छ घर नै आइसक्यो र के हुन्छ अहिले अर्जुनहरू नै आउँदैछ। र आजको लागि यति नै, किनकि अब हामी भलिबल खेल्न जान्छौँ। हिँड्दै साइकल त तपाईँको ल्याइराख्ने। आजको लागि यति नै, मिल्छौँ हामी नेक्स्ट भिडियोमा।